न मधेस आन्दोलनबाट केही सिक्या रहेछ, न थारू आन्दोलनबाट केही सिक्या रहेछ र सेक्युरिटीमा पनि धेरै विकनेस देखियो। यो टेक्निकल कुराहरू अरू पछि आउँदै जाला, अहिले आयोगहरू पनि समितिहरू पनि गठन भएको छ। आजको यस बृहत राजनीतिक संवाद भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अर्गनाइज गरेको छ, सर्वप्रथम म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढिलो आयो, ढिलो आयो, कडा आयो हो कि ढिलो आयो गिलो आयो हो थाहा छैन, त्यो चाहिँ मैले यहाँ सुरुमा राखिदिएँ। अलिकति चाँडैदेखि आउनु पर्थ्यो भन्ने चाहिँ ठुलो विश्वास थियो, किनभने वैकल्पिक राजनीतिको एउटा दरिलो खम्बाको रूपमा रास्वपा उभिएकै हो। विवेकशील नेपालीले 2067 देखि नै अभियानको रूपमा सुरु गरेको, 2069 साल हुँदै दल दर्ता गर्ने प्रक्रियामा पुगेको। म 2070 सालमा 17 वर्षको उमेर हुँदाखेरि जोइन गरेको पार्टी। हामी पार्टी हौँ भनेर बुझाउनकै लागि पनि नेपालमा भुइँचालो आउनु पर्यो। भुइँचालो आइसकेपछि कामहरू गर्न थालियो, मिडिया अटेन्सन पाइयो। त्यस पछाडि बिस्तारै बिस्तारै यो राजनीतिक दल हो भन्नलाई 2074 आउनु पर्यो। 74मा उम्मेदवारी दिइयो, भाइरल भइयो फेसबुकमा अलिअलि। टिकटक थिएन, टिकटक भए जितिन्थ्यो किन जस्तो नि लाग्छ। 74 पछाडि अर्को पार्टीसँग मिल्यो, साझा पार्टीसँग, विवेकशील साझा पार्टी भयो। त्यस पछाडि पार्टीभित्र आन्तरिक ठुलो पोलिटिक्स भयो जुन चाहिँ अरू पार्टीहरूमा हुन्थ्यो। त्यस पछाडि जन पार्टीको रूपमा फर्म हुँदै गयो, नेपाली समाजको लागि राजनीतिक दल भनेर स्थापित पनि भयो। तर 74 पछाडिको आन्तरिक हाम्रो धेरै खिचातानीले गर्दाखेरि चाहिँ हामी डाउनहिल पनि लाग्दै लाग्दै गयौँ। अनि रास्वपा गठन भइसके पछाडि यो कुरा मैले अन्त्यमा भनेको भनेको थिएँ, मैले सुरुमै भनेँ, किनभने मेरा धेरै कुराहरू मेरो उपाध्यक्षज्यूले भनिसक्नुभयो। रास्वपा गठन भइरहँदाखेरि चाहिँ कमसेकम विवेकशील साझा पार्टीको आन्तरिक खिचातानीको पोलिटिक्सबाट केही त सिकोस् भन्ने चाहिँ पटक पटकको मेरो चाहना थियो। किनभने अब हामी त्यही बाटो हिँडेर लडिसक्यौँ, तपाईँहरू किन त्यही लड्नुहुन्छ, अर्को लडाइँ लड्नुहोस् भन्ने। अनि त्यसै गरी भित्रभित्रको त्यो धुर्मिरता बाहिर निस्किँदाखेरि चाहिँ राम्रो चाहिँ मलाई लागेको छैन। राम्रो किन लागेको छैन भनेदेखि हामी त वैकल्पिक राजनीति भनेर लामो धावकको राजनीति गर्न त आइरहेको छौँ, तर यहाँहरूले जनताको मत ब्यालेटबाट पाएर स्पष्ट रूपमा रिप्रेजेन्टै गरिरहनु भएको थियो। त्यो अझ अझ बढी भ्यालिड भयो। गोरेटो बाटो खन्ने बेलामा हामी थियौँ होला, तर त्यसमा यात्रा गर्नको लागि तपाईँहरू आइदिनु भयो। कमसेकम त्यो 21 सिट अरूले लानुभन्दा तपाईँहरूले कभर गरिदिनु भयो, एक हिसाबको ढुक्क त भइहाल्यो। हामीले किन पाएनौँ भन्ने त्यो निराशा, त्यो आकाङ्क्षा त आफूभित्र त थियो होला, तर हामीले नपाए पनि हामी जसैले पाए भन्ने चाहिँ एकदमै ठुलो एउटा खुसी रिगार्ड्स चाहिँ लागिरहेको थियो। अहिले पनि रास्वपाले रास्वपाभित्रको कुराहरू भित्रै सम्हालिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहन्छ। हेर्नुहोस्, अब यहाँ एउटा कुरो भइरहेछ, अब युट्युबबाट अरू अरू कुरा आउँछ रास्वपाकै है, रास्वपाकै साथीहरूको कुरोहरू आइरहन्छ। त्यस कारणले आन्तरिक लोकतन्त्रमा हजुरहरूले नै एकदम स्ट्रङली केही स्टेप्सहरू लिनुभयो भने अब नयाँलाई समेट्न खोजिरहनु भएको छ, नयाँहरू फेरि हामी आफै पनि ओपिनिएटेड छौँ, चुप लागेर त बस्दैनौँ, फरक मत राख्छौँ। फरक मत राखिरहँदाखेरि गजब बुली हुन्छ। अहिले मलाई यहाँहरूकै सदस्यहरूले घन्टीको इमोजी राखेर गजब बुली गरिरहनु भएको हुन्छ कमेन्टमा, मेसेजमा, होइन। अब कतिसम्मलाई सम्हाल्ने भन्ने त आफ्नो कुरा पनि हो, धेरैलाई सम्हाल्न सकिँदैन, त्यो मैले बुझ्छु पनि। यो चाहिँ मैले सुरुमै रास्वपालाई आफ्नो केही कुराहरू भने। अब चाहिँ जेनजी आन्दोलनलाई अब विद्रोह भन्ने कि क्रान्ति भन्ने कि के भन्ने भन्ने कुरामा देशमा एकदमै इनोसेन्ट भएर एकदमै ठुलो एउटा विषय भ्रष्टाचार, भ्रष्टाचार विरुद्ध हामी ओर्लिएको, के भ्रष्टाचार विरुद्ध के चाहिन्छ त, कस्तो चाहिएको केही पनि थाहा छैन। भ्रष्टाचार एकदम धेरै भयो, हामी भ्रष्टाचार विरुद्ध ओर्लिएको भनेर इनोसेन्ट बच्चाहरू स्कुलको लुगा लगाएर आएको छन्, किनभने स्कुलको लुगा लगायो भने गोली हान्दैनन् भनेर। बाबाले पनि ल हुन्छ नि त जा भनेर पठाएछन्, किनभने गोली हान्छ भन्ने त त्यो दूर दूर तक सोचेकै छैन। त्यस्तो शान्तिपूर्ण प्रदर्शनमा, त्यस्तो शान्तिपूर्ण आन्दोलनलाई क्रान्ति बनाउने त तत्कालीन सरकार नै हो। केपी शर्मा ओली नै हुनुहुन्छ, रमेश लेखकज्यू नै हुनुहुन्छ, त्यतिखेर जो जो अथोरिटी उहाँहरूले हो क्रान्तिको रूपमा स्थापना गरिदिनु ठुलो मद्दत पुर्याइदिनु भएको। किनभने राज्यले नै बच्चा बच्चीहरूलाई गोली हान्ने भन्ने यो कहीँ पनि हुँदैन, त्यो एक्सेप्टेबल नै छैन, त्यो सबैभन्दा ठुलो अपराध हो। दोस्रो दिनको भौतिक संरचनाहरू जलेको अपराधी हो समात भन्नुहुन्छ, पहिलो दिनको अपराधीलाई पनि समात्नुपर्छ इक्वल्ली। त्यस नो if no but. त्यो विद्रोह आइसके पछाडि विजयजीले भन्नुभएको जस्तै दोस्रो दिनको आन्दोलनमा जेनजीका बाआमा हजुरबा हजुरआमा सबैजना ओर्ल्याछन्। आफ्नो बच्चा बच्चीलाई आफ्नै आँखा अगाडि गोली हान्दाखेरि को ओर्लिँदैन? ए जनावरले त बदला लिन्छ, मान्छेले किन बदला लिँदैन? लियो, त्यहाँभित्र घुसपेट भयो होला, कतिले यो विभिन्न खाले हतियारहरू बोके होला भन्ने समाचारहरू पनि आइरहेछ। त्यसको चाहिँ अझ अनुसन्धान हुँदैछ। अब विधिको शासनतिर देश गइरहँदाखेरि फेरि च्यापचुप्प समातेर यही हो त्यही हो भनेर अन्धाधुन्द लिन पनि मिल्दैन। सो अब अलिकति पेसेन्स पनि चाहिन्छ होला। हामीले इलेक्सन फोकस भइरहँदाखेरि चाहिँ मलाई कस्तो यो दुःख लाग्यो। इलेक्सन त अब 82मा भएपछि 87मा होला, 5 वर्ष पछाडि होइन। इलेक्सन त आइरहन्छ डेमोक्रेटिक प्रोसेसमा, तर यो जेनजी आन्दोलनको मुख्य मर्म जुन थियो भ्रष्टाचार विरुद्धको, सुशासनको, यसमा चाहिँ हामीले के के गर्छौँ भन्ने कुरा अगाडि नसारिकन र यो विद्रोहलाई, यो जनक्रान्तिलाई के नाम दिन्छौँ यसलाई एड्रेस नगरिकन हामी कसरी मुभ अहेड हुने भन्ने चाहिँ मेरो एउटा ठुलो यो मोरल क्वेसन छ आफैलाई चाहिँ। एभ्री टाइम म यो यस्तो बेलाहरूमा गइरहँदाखेरि त्यो चाहिँ त्यो मर्मलाई बिर्सेर इलेक्सन इलेक्सन भनेर कुद्नुको चाहिँ कुनै तात्पर्यता देखिँदैन जस्तो लाग्छ। इलेक्सन भनेर फेरि नकुदौँ भनेर फेरि इलेक्सनै नगरौँ, पोस्टपोन गरौँ भन्न खोजेको होइन, तर त्यो कुरालाई एड्रेस गरौँ भन्न खोजेको। अनि अर्को कुरा, यो एक हुने भन्ने कुरा एकदम गजब छ, राम्रो छ। हेर्नुहोस्, 84लाई केन्द्रित भएर एक हुने प्लान चलिरहेको थियो, सायद चलिरहेको थियो। हाम्रो चाहिँ हामी चाहिँ चल्नुपर्छ भनेर कमसेकम विवेकशील साझा पार्टीले चाहिँ आफ्नो संवाद समिति यो जेनजी आन्दोलनभन्दा 2 महिना अगाडि नै गठन गरेको थियो, 84मा चाहिँ यसरी छुटेर जानु हुँदैन भनेर। तर त्यो एकभित्र अनेकता हुन्छ र त्यो अनेकतालाई चाहिँ एकतामा बाँध्ने सूत्र भन्ने एजेन्डाहरू हो। एजेन्डा चाहिँ क्लियर नभएसम्म चाहिँ यो चाहिँ फेरि पनि चुनावको लागि गठबन्धन गर्ने, चुनावपछि आलु पालो गर्ने, फेरि आलु प्याज हो फेरि यो सरकारको पोजिसन भने त्यो चाहिँ सहमत हुन सकिँदैन। हेर्नुहोस्, यो 10 वर्ष चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड घुम्या घुमै गरे, म्युजिकल चेयर गरे भन्ने फ्रस्ट्रेसन बोकेर हामी आउने, अनि अब चुनाव पछाडि चाहिँ यही फेरि नयाँ वैकल्पिक गठबन्धन गरेर नयाँ फेसेस को घुमिरहने त, कुन मान्छे घुमिरहने, कुन मान्छे पछि स्वर्णिमजी घुम्ने, रविजी घुम्ने, बालेनजी घुम्ने, त्यो खोज्या होइन। सो त्यसको लागि चाहिँ के हो त, त्यस्तो हुन नदिने भन्ने कुरा चाहिँ सोच्नुपर्छ होला। मैले रिसेन्टली स्वर्णिमजीकै सेतोपाटीमा भएको अमितजीसँगको त्यो डिस्कोर्स त लामो, एकदमै लामो थियो है त्यो, बाई the way त्यो हेरेको थिएँ। अनि त्यसमा आएको केही केही कुराहरूमा इन्ट्रेस्टिङ लाग्यो चाहिँ सायद संविधानमै अमितजीले भन्नुभएको थियो कुरा, संविधानमै प्रधानमन्त्री एउटा मान्छे चाहिँ एकचोटि अथवा दुईचोटि मात्रै हुन पाउने भन्ने त्यो एउटा हुक राखिदिने हो कि, अब त्यो कति डेमोक्रेटिक हुन्छ थाहा छैन, कस्टमाइज गर्नुपर्छ कि नेपालकै लागि, त्यो भयो भनेदेखि चाहिँ यो आलो पालो भन्ने कुरा चाहिँ गर्छ कि, किनभने यो आलो पालोले जनतालाई एकदमै धेरै फ्रस्ट्रेसनमा चाहिँ लगेको हो होइन। गठबन्धन भन्ने कुरा चाहिँ अब हामी पोलिटिकल साइन्समा पनि यसलाई चाहिँ अनडेमोक्रेटिक भनेर त पढाएको छैन, डेमोक्रेटिकै भनेर पढाएको छ, तर जनता फ्रस्ट्रेसन भएको कारण मध्येमा यो पनि एक हो भन्न चाहिँ मैले भन्न चाहेँ। अर्को चाहिँ काठमाडौँको यो तापक्रम एकदम बढाएको छ, राजनीतिक तापक्रम है। हामीलाई चाहिँ अब यो यहीँनिर धेरै कुरा भएको भएर पनि हो, काठमाडौँको भोटमा चेन्ज आउँछ, किनभने काठमाडौँको भोटर्सहरू त्यस्तै हुनुहुन्छ, एकदमै अनप्रेडिक्टेबल पनि हुनुहुन्छ र चेन्ज गर्नु पनि हुन्छ। तर काठमाडौँ बाहिर के भइरहेछ, किनभने डाक्टर भट्टराईले सुरुमै भन्नुभयो यो त जरा गाडेर बसेको हो, यो पार्टीहरू 6 महिना 7 महिनाको होइन, 60 वर्ष 70 वर्षदेखिको हो। त्यसमा हाम्रो एक्सर्साइज छ या छैन, हामीले बुझाउन सकेका छौँ या छैनौँ? किनभने काठमाडौँ यो खाल्डो मात्रै नेपाल होइन है साथीहरू। र 275 जनामा 21 सिट रास्वपाको अहिले छ, त्यसलाई इन्टु 3 गरेर पनि त पुग्दैन होला आउने चुनावमा, प्रतिनिधि सभाको चुनावमा। सो त्यसको लागि पनि हामीहरूले चाहिँ केही पहल गरेनौँ भनेदेखि चाहिँ काठमाडौँमा मत परिवर्तन होला, सीमित होला, तर त्यसले पनि उल्लेख्य जे खोजेको छ, संविधानमा संशोधनहरू खोजेको छ, त्यो कुरा चाहिँ पुरा गर्न सक्दैन भन्ने चाहिँ मेरो एउटा पोइन्ट हो। अर्को चाहिँ हामी व्यापक मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युज को यो संसारमा छौँ। यसले गर्दाखेरि धारणाहरू बनिरहेछन् एभ्री डे। अब यसलाई कसरी चिर्ने भन्ने कुरा चाहिँ मलाई थाहा भएर भने होइन कि मैले यो चाहिँ माइकको सदुपयोग गरेर यहाँ राख्न खोजेको। हामीले नै कलेक्टिभली यो मिसइन्फर्मेसन, सक्छौँ आफ्नो आफ्नो यो एउटा प्लेटफर्मबाट भनेदेखि त्यसमा पनि काम गरौँ, किनभने अबको इलेक्सनमा अथवा अबको नयाँ क्रान्तिमा फेरि यसले पनि एकदम नेगेटिभ रोल खेल्ने चान्सेस चाहिँ हाई छ। सो हामीले के गर्न सक्छौँ, हामीले सरकारलाई चाहिँ यो गरिदेऊ भनेर भन्न सक्छौँ कि के गर्ने भन्नेमा चाहिँ हामी पुग्नुपर्छ। अघि रेशमजीले भन्नुभयो, सायद रेशमजीले यो क्लिप हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा छैन, म चाहिँ पठाउँछु। जेनजी भनेकै थाहा थिएन मलाई भनेर भन्नुभयो नि त। प्रब्लमै त्यही हो, प्रब्लमै ठुलो नेता अथवा अग्रज नेताहरूलाई जेनजी भनेकै के हो, उनीहरूको कुरा फेसबुकमा हुँदैन, उनीहरू खासमा फेसबुकमा धेरैजना छन् भनेर इन्स्टाग्राममा सरा जेनेरेसन हुन्, इन्स्टाग्रामबाट स्न्यापच्याटमा सरा जेनेरेसन हुन् होइन, रेडिटमा छन् उनीहरू। सो त्यो थाहा नहुने नै त्यो lack of information, lack of communication नै सबैभन्दा ठुलो प्रब्लम हो। किनभने अग्रज नेताहरूले यिनीहरूलाई मतलब छैन, यिनीहरू आइएल्सपिटी दिने हो, यिनीहरू बाहिरै जाने हो, के सुन्नु यिनीहरूको कुरा भनेर बस्नु। सो त्यो बसेको कारणले पनि यो विस्फोट चाहिँ एकैचोटि भयो भन्ने चाहिँ मेरो एनालिसिस हो। त्यही भएर अहिले त अब जेनजी भन्ने कुराहरू अझ बढी सुन्यो होइन, जेनजीलाई चाहिँ घर घरमा ब्लेम पनि लाउन थालिएको छ। यो चाहिँ चित्त बुझाएको छैन, ए जेनजी खाना आइज, ए यो जेनजीसँग धेरै कुरा गर्नु हुँदैन, ए यो जेनजीले त मारिहाल्छ होइन, त्यो भनेर चाहिँ बुली गरे हो कि त्यो पनि उसले सहन्छ होला एउटा टाइममा, तर घरैबाट विस्फोट हुनसक्छ। सो जसले यस्तो गरिरहनु भएको छ घर घरमा जेनजीलाई चाहिँ अलिकति बढी आक्रामक भएर बोलाइरहनु भएको छ, यो पनि रोक्नुपर्छ भन्ने लाग्छ। किनभने जेनजीले त हिम्मत गरेर आन्दोलन गर्न सक्यो र त्यो आन्दोलनले एउटा ठुलो रूप पनि लियो। हामीहरूले त लाइक मात्र गरेर बस्यो होला नि त, सेयर मात्र गरेर बस्यो होला नि त। र यसको मेन उपलब्धि मलाई के लाग्छ भनेदेखि I hate politics भन्ने पुस्ता चाहिँ अहिले I want to learn about politics भनिरहेछ। यो एकदमै गजबको ठुलो चेन्ज हो, किनभने म आफै एकदम यङ भएर लागिरहँदाखेरि पनि मेरो प्राय साथीहरू I hate politics कहाँ गएको तिमी यस्तो नचाहिने ठाउँमा भन्थे। अहिले आएर त्यो मैले गर्न खोजेको कुराहरू त एकदम 80-90% सल्भ भइसक्यो। पोलिटिकल अवेरनेस एउटा लिएर आउनु खोजिरहेको थियो, त्यो सल्भ पनि भइसक्यो। त्यस कारणले उपलब्धि चाहिँ मलाई त्यो एउटा पनि लाग्छ। अर्को कुरा चाहिँ जेनजीले के चाहन्छ र जेनजीलाई अहिले कस्तो छ भन्ने कुरा पनि हामीले मिस आउट गर्न मिल्दैन। जेनजीले एक्चुअली के चाहन्छ भन्दाखेरि अब हामी अलिकति कन्फ्युज पनि हुन थालिसक्यौँ, किनभने मल्टिपल ग्रुप्स छ जेनजीको होइन। फेसलेस यो प्रोटेस्ट भइसके पछाडि पछि मल्टिपल ग्रुप्स आउनु त स्वाभाविक नै हो। तर तिमीलाई कस्तो छ, यत्रो समय आन्दोलन गरिराख्यौ, कसरी तिम्रो जीविकोपार्जन भइरहेछ, के गरिरहेछौ भनेर कसले सोधिदिने होला, कसले चाहिँ अब तिम्रो एक्जाम कहिले छ, कहिले पास गर्छौ, यस्तो रियालिटीको कुराहरू चाहिँ सोधिदिँदैन कि। यो चाहिँ म भुक्तभोगी भएर आएको भएर त्यो रियालिटीको कुराहरू जेनजीलाई सोध्दै उनीहरूलाई चाहिँ ब्याक सपोर्ट दिएर यसपालि तिमीहरू लिड गर, हामीहरू चाहिँ म्यानेजरियल पोजिसनमा हुन्छौँ नि भन्न सक्नुपर्छ कि हामीले भन्ने लाग्छ।